नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वर पोखरेल। उहाँ नेकपा एमालेका महासचिव हुनुहुन्छ, पूर्व मन्त्री। उहाँसँग आज म नेपालको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रम यसमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आम जिज्ञासा, यो संविधान निर्माणको के भइरहेछ भन्ने त्यो नै छ। यहाँ अहिले एउटा निर्णायक तहमा पनि हुनुहुन्छ, पार्टीको महासचिव पनि, डे टु डे मिटिङहरूमा पनि इन्भल्भ हुनुभएको छ। अहिले पछिल्लो सुनिए अनुसार नेकपा एमाले सीमाङ्कन बिनाको संविधान जारी गर्ने पक्षमा छ। सीमाङ्कन सहित जारी गर्ने हो भने यो संविधान सभाले संविधान जारी गर्न सक्ने अवस्था छैन। तसर्थ अहिले 16 बुँदे सहमति जे जुन ढङ्गले भयो त्यस अन्तर्गत संविधान जारी गरौँ भन्नेमा देखिएको, यस्तो बाहिर पनि यही छ, अब सुनिएको पनि यही छ। तर नेपाली काङ्ग्रेस र नेकपा माओवादी लगायत कतिपय पक्ष सीमाङ्कन बिनाको संविधान जारी गरियो भने थेग्न सकिँदैन, अर्थात् सीमाङ्कन बिना संविधान जारी गर्नु हुँदैन भन्ने पक्षमा देखियो भनेर यस्तो बुझिँदैछ। यो विषयमा मैले खिपेरै प्रश्न गरेँ, नेकपा एमाले सीमाङ्कन बिना संविधान जारी गर्ने पक्षमा हो?
तपाईँले खिपेरै प्रश्न गर्न खोज्नुभयो। एमाले यो आत्मकेन्द्रित भएर कुनै पनि कुराको फैसला दिन चाहँदैन। हामी अहिलेको राष्ट्रिय आवश्यकता, समाजको चाहना, राष्ट्रिय आवश्यकता र दलहरू बीचमा जो मुलुकका निर्णायक तहमा छन्, दलहरूको बीचमा बनेको एउटा उन्नत समझदारी जुन छ, औपचारिक ढङ्गले कायम गरिएको उन्नत समझदारी जुन छ, यी चिजमा उभिएर अगाडि बढ्न चाहन्छ। त मैले यो भूमिका भने जस्तो तपाईँलाई लाग्ला, 16 बुँदे समझदारीको बारेमा हाम्रो के मूल्याङ्कन हो भने संविधान बन्छ कि बन्दैन, नबन्ने हो कि भनेर आशंकाका बादलहरू मडारिरहेको बेलामा दलहरूकै बीचमा संविधान बनाउने जारी गर्ने सन्दर्भमा अलमलको जस्तो स्थिति भइरहेको बेलामा त्यो यो 16 बुँदे समझदारीले एउटा संविधान जारी हुन्छ, गर्नुपर्छ, गर्न सकिन्छ भन्ने एउटा सङ्कल्पको उद्घोष गर्यो। जहाँसम्म त्यो 16 बुँदेभित्र एमालेका कति कुराहरू परे परेनन्, 64 साल र 70 सालका संविधान सभाका चुनावी घोषणापत्रमा एमाले उल्लेख गरेका कति चिज परे कि परेनन् भनेर केलाउने हो भने थुप्रै प्रश्नहरू, असन्तुष्टिहरू हुन सक्छन्। तर एमाले त्यो 16 बुँदे समझदारीलाई किन ऐतिहासिक महत्त्वको मान्छ भने यो संविधान बन्ने कुरामा जुन आशंका थियो, त्यो संविधान बन्ने कुरामा रहेको आशंकाले एउटा अनिश्चितता, अन्यल, अराजकताको एउटा भुमरीतर्फ हामी जाँदै थियौँ, त्यसलाई रोक्ने काम गर्यो।
तर आशंका त यथावत छ नि त।
त्यही त म भन्दैछु, त त्यसले रोक्ने काम गर्यो। त्यस हिसाबले हामी त्यसलाई स्वीकार गर्छौँ। र हामीले बुझेको कुरा के हो भने काङ्ग्रेसभित्र या अरू पार्टीभित्र कतिपय साथीहरूले 16 बुँदे समझदारीको बारेमा केही समीक्षात्मक दृष्टिकोण पनि राख्लान्, त्यसमा मलाई केही भन्नु छैन। हामी संस्थागत ढङ्गले, औपचारिक ढङ्गले दलहरूको बिचमा भएको त्यो समझदारीको ग्राउन्डमा दृढतापूर्वक उभिन चाहन्छौँ र हामी सबैलाई भन्छौँ त्यो समझदारीको जगमा उभिएर संविधानको घोषणा हुनुपर्छ। जहाँसम्म अब यसमा म त्यो समझदारीको जगमा उभिएर घोषणा गर्न चाहन्छौँ भन्ने जुन हाम्रो भनाइ हो, त्यो भनिरहँदा त्यसभित्रका सीमाङ्कन गरेर गर्न पाए हुन्थ्यो, नामाङ्कनै गर्न पाए हुन्थ्यो, थुप्रै प्रश्नहरू छन्। तर हामीले जुन हिसाबले त्यसलाई घोषणा गर्ने कुरालाई टुङ्ग्यायौँ, त्यो हुलमुलमा पनि गरेको होइन, त्यत्तिकै चल्ते चलाते गरेको पनि होइन। महिनौ, अझ भन्छु वर्षौँ, महिनौ, सयौँ बैठकहरू बसेर त्यो निष्कर्षमा पुग्यो। भनिसकेपछि त अब यसमा कसले समीक्षात्मक दृष्टिकोणबाट केही सोच्दा हुन्, केही भन्दा पनि हुन्। दलीय व्यवस्था, दलहरूभित्रका अनेक पृथक पृथक वैचारिक कोणहरू हुन सक्छन्, यसमा मलाई केही भन्नु छैन। तर म यो कार्यक्रम मार्फत दृढतापूर्वक के भन्न चाहन्छु भने हामी संविधान जारी गर्ने सन्दर्भमा उभिने हाम्रो फाउन्डेसन 16 बुँदे समझदारी हो।
हो, यस अन्तर्गत महत्त्वपूर्ण कुरा भन्नुभयो, कहिलेसम्ममा जारी हुने?
अब जुन ढङ्गले अहिले शीर्ष नेताहरू लाग्नु भएको छ या संविधान सभाभित्र जुन ढङ्गले प्रक्रिया अगाडि बढ्दैछ, म त साउनको अन्तिम दिनसम्म यो संविधान जारी हुन्छ भन्ने म एउटा विश्वासमा छु।
त्यो अन्तिम दिनसम्म जारी भएन भने नेकपा एमाले कुर्छ चाहिँ कहिलेसम्म?
यसमा यस्तो नि, यो एमाले या फलानु पार्टीले कति कुर्छ भन्ने कुरा भन्दा पनि
तर मैले यसैमा जोड किन दिन खोजे भने काङ्ग्रेस र नेकपा माओवादी सीमाङ्कन बिनाको संविधान जारी भयो भने एकातर्फ सर्वोच्च अदालतको अन्तरिम आदेश छ, अर्कोतर्फ थेग्न नसकिने हो कि भन्ने र अरू कुनै मनोभावनाले पनि काम गरेको हुनसक्छ, त्यो दृष्टिकोण फ्लो गरिरहेछ।
होइन, अब होइन, यसमा यस्तो नि, हामीले कुन काङ्ग्रेसलाई बुझ्ने? 16 बुँदे समझदारीमा हस्ताक्षर गर्ने सभापति सुशील कोइरालाको काङ्ग्रेसलाई हामी बुझ्छौँ। हामीले त्यही बुझेर नै हामी त्यसमा उभिने हो। अब काङ्ग्रेसभित्र कसले कहाँ के कुरा गर्छ ठिक छ, सुन्नु पर्ला, तर हामीले चल्ने उभिने भनेको त त्यही समझदारीको जगमा हो। अब जहाँसम्म कहिलेसम्म कुर्छ भन्नुभयो, म एउटा कुरा त्यसको अलिक साइड लागेर म कुरा गर्न चाहन्छु।
प्लिज।
त्यो भनेको के हो भन्नु होला भने संविधान निर्माणको प्रक्रिया जसरी अवरुद्ध हुँदै थियो विगतमा, मैले के देख्दैछु भने त्यो अब अवरोधका पर्खालहरू भत्काउँदै त्यो प्रक्रिया बडो वेगवान ढङ्गले अगाडि बढ्दैछ। यो आशा लाग्दो कुरा हो। जस्तो तपाईँ संविधान सभाभित्र अहिले यस बिचमा भइरहेका कुराहरू जस्तै जुन स्पिडमा जाँदैछन्, जुन दिशामा जाँदैछन्, जुन गतिका साथ जाँदैछन्, तपाईँ पनि आशावादी बन्नुपर्छ, हामी सबै आशावादी बन्नुपर्छ। त्यस कारणले जस्तो भनौँ, अब फुल हाउसले अब यो मस्यौदामा संवाद समितिमा पठाउने, त्यहाँबाट अनेक ढङ्गले एउटा त्यहाँभित्र पनि अब एउटा कार्यदल बनाएर त्यसलाई साझा कुराहरूलाई टुङ्ग्याउने हिसाबले जुन मुभ भइरहेछ त्यो सकारात्मक छ।
काङ्ग्रेस र नेकपा माओवादीका तर्फबाट यो कष्टमा बेइमानी हुँदैन भन्नेमा तपाईँको विश्वास?
अब राजनीतिभित्र शङ्का गरेर अविश्वासकै घेराभित्र बसेर मात्रै त काम गर्न सकिँदैन,
तर एक्टमा त्यस्तो देखियो भने नि,
होइन? त्यो त के हुन्छ भने
किनभने साउन मसान त एकदम निकट आइसक्यो, गतिविधि यसो हेर्दा बाहिर जो विचारहरू आइरहेछन् त्यो हेर्दाखेरि साउनभरमा संविधान जारी हुने सम्भावना न्यून रहेको बताउन थालेका छन् मानिस।
होइन, बुझेँ, यसमा होइन, मैले तपाईँको त्यो जिज्ञासा साउनको मसान्त अन्तिम दिनलाई केन्द्र गरेर राखेको जिज्ञासामा मैले अलि यसो छेउ लागेर त्यसको बारेमा आफ्नो प्रतिक्रिया व्यक्त गरेँ। मैले छेउ लागेर व्यक्त गरेको प्रतिक्रिया के हो भने जुन ढङ्गले संविधान निर्माणका प्रक्रियाहरू अगाडि बढेका छन् त्यो प्रक्रिया जुन गतिका साथ अगाडि बढ्दैछ त्यसलाई रोक्न सकिँदैन। यसको अर्थ मान्नुहोस्, मैले यो फर्मल प्रोग्राममा भनिरहँदाखेरि केही छैन, जति पर सारे पनि हुन्छ भन्ने अर्थ ननिस्कियोस्, तर त्यो गति अगाडि बढ्दैछ। मान्नुहोस्, साउन मसान्तमै हुन्छ त्यो अहिले पनि प्रमुख नेताहरूले यही बोल्दै हुनुहुन्छ, प्रक्रिया जुन गतिका साथ अगाडि बढ्दैछ, कथम कदाचित त्यो भए अलिकति दिनमा तलमाथि भयो भने पनि जुन गतिका साथ प्रक्रियाहरू अगाडि बढ्दैछन् यो रोक्न सकिँदैन। जहाँसम्म काङ्ग्रेसको कुरा तपाईँ भन्दै हुनुहुन्छ, कुन कुन कुनाका कुन कुन काङ्ग्रेसको कुरा को को साथीहरूलाई ध्यान आकर्षित गरे होला त्यसले म जान्दिनँ, तर काङ्ग्रेससित औपचारिक ढङ्गले जुन हामीले सहमति गरेका छौँ त्यही सहमतिको जगमा विश्वासपूर्वक उभिने हो हामी।
तर मैले फेरि यो पार्ट पनि मैले जोडिदिएँ है, सर्वोच्च अदालतको अन्तरिम आदेश छ नि, त्यसलाई चाहिँ के गर्ने? कुनै अहिले यसो हेर्दाखेरि त बाल गन्दै नगने जस्तो देखियो, सर्वोच्चको अन्तरिम आदेश छ, यता गतिविधि अघि बढ्या बढै छ।
होइन, यसमा कुरा के हो भने यसमा कतिपय कन्ट्रोभर्सी छन्। म सम्मानित सर्वोच्च अदालतप्रति कुनै अन्यथा यति बेला प्रतिक्रिया व्यक्त गर्न चाहन्न, तर अन्तरिम संविधानकै किटानी व्यवस्था के हो भने संविधान सभालाई कस्तो संविधान बनाउने, कसरी जाने भन्ने सन्दर्भमा कसैले पनि निर्देशित गर्न सक्दैन। त्यो स्वयं संविधान सभाले नै कस्तो संविधान बनाउने भन्ने सन्दर्भमा उसको सुप्रिमेसीलाई च्यालेन्ज गर्न सक्दैन। यो भनिरहँदा सर्वोच्च अदालतका सम्मानित न्यायाधीशज्यूहरूले बुझ्नुभएको हुनुपर्छ, बुझ्नुपर्छ र कसैले पनि, मैले यति मात्रै भन्दा मलाई लाग्छ यथेष्ट हुन्छ।
तर संविधानै त्यस्तो बनाइदिनु भयो यहाँहरूले, धारा 128 मा त्यस्तो क्लज राखिदिनु भयो। अब त्यसको व्याख्या गर्यो, किनभने अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्चलाई त।
सुन्नु, अब होइन अब यस्तो नि व्याख्या गर्ने अधिकार त तर संविधान सभाको कुरा गर्दैछु म, शक्ति पृथकीकरणको कुरा म गरिरहेको छैन।
शक्ति पृथकीकरणको पनि हामी कुरा गर्छौँ नि फेरि
म संविधान सभाको सुप्रिमेसीलाई, त्यो संविधान सभाले कस्तो संविधान बनाउने भन्ने सन्दर्भमा उसको सुप्रिमेसीलाई कसले च्यालेन्ज गर्छ? कसैले पनि गर्न सक्दैन। र यो संविधान सभा सार्वभौम जनताले निर्वाचित गरेका प्रतिनिधिहरूको सभा हो। त्यसले आफूले बनाएको विधिद्वारा संविधान घोषणा गर्छ र त्यो सुप्रिमेसी राख्ने संविधान सभालाई यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो गर भनेर डिक्टेट गर्ने कुनै इन्स्टिट्युसन, कुनै निकाय हुन सक्छ? त्यस कारणले यो कन्ट्रोभर्सी जो क्रिएट गर्न खोजिँदैछ यो दुर्भाग्य हो।
त भोलि टसलमा गयो भने त समस्या हुने भयो नि त फेरि। मैले होइन,
टसल किन? मलाई त के लाग्छ भने म त्यो बुझ्दै बुझ्दिनँ। किन बुझ्दिनँ भने सर्वोच्च अदालत स्वयंले संविधान सभाले जो संविधान निर्माणको प्रक्रिया स्पिड अप गर्दैछ त्यो कुरालाई ख्याल गरेर आफ्ना समेत सुझाव औपचारिक ढङ्गले दिइरहेछ। भनिसकेपछि ठिक छ, त्यो सिङ्गल बेन्चका सम्मानित न्यायाधीशजीले जे गर्नुभयो त्यो आफ्नो ठाउँमा होला, त्यसको भोलि यथोचित समीक्षा पनि होला र त्यसका देखिने नदेखिने पाटाहरू पनि खोतलिएलान्। तर म के खुसी व्यक्त गर्छु भने सर्वोच्च अदालत स्वयंले न्यायपालिकाको सन्दर्भमा संविधान सभाले संविधान घोषणा गर्ने सन्दर्भमा जुन प्रक्रियालाई अगाडि बढाइरहेको छ, यो अगाडि बढ्दै गरेको प्रक्रियासित टाइअप हुने हिसाबले आफ्ना महत्त्वपूर्ण सुझावहरू पनि दिएको छ, आफ्ना कन्सर्नहरू प्रस्तुत गरेको छ। यो त राम्रो कुरा हो नि।
यो एउटा सकारात्मक हो होइन, त्यो टसललाई त्यो न्यूनीकरण गर्ने काम गर्ला सम्भवतः। म अलिकति सन्दर्भ अलि अन्यत्र मोड्छु है। नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने अन्तर्राष्ट्रिय तागतको हामी बारम्बार कुरा गर्छौँ। नेतृत्व पङ्क्ति कतिपय दौडधुपमा छन्, अहिले पनि दौडिरहेछन्। त्यहाँ पुगेर फर्केका र कोही फर्किन बाँकी, कोही जाने तयारीमा रहेका ती पक्षहरू, नेताहरू के भन्दैछन् भने त्यहाँको चासो चाहिँ नेपालको कतिपय मिल्न नसकेको पक्षलाई सकभर मिलाएर लगिदिए हुन्थ्यो भन्ने चाहना छ अरे। त्यो विचार बाहिर आइरहेको छ र त्यो पक्षले काहीँ न काहीँ दबाब पनि सिर्जना गरिरहेको छ। र जुन ढङ्गले तपाईँहरू संविधान जारी गर्ने दिशातर्फ उन्मुख हुनुहुन्छ, कथम जारी भयो भने, यथास्थितिमै जारी भयो भने त्यो पक्षले गरी खान दिँदैन, यस्तो दृष्टिकोण बाहिर आइरहेछ। तपाईँहरूको त्यो दृष्टिकोण सुनौ न त्यस सवालमा।
ठिक छ, यो तपाईँले जिज्ञासा राख्नुभयो। आत्मविश्वास कमजोर भएकाहरू अनेक तर्कना गर्छन् र राजनीतिक नेतृत्व गर्नेहरूले आत्मविश्वासका साथ आफ्नो खुट्टामा उभिएर पूर्ण विश्वासका साथ अगाडि बढ्ने सङ्कल्प गर्नुपर्छ, अठोट गर्नुपर्छ। अब मैले यो भन्दाखेरि आत्मविश्वास कमजोर भएका छन् कोही भनेर भन्न सङ्केत गरे त होइन, तर मेरो आफ्नो भर्सनलाई मैले राखेको हो। छिमेकीहरू, हाम्रा मित्रहरूको हामी सद्भाव चाहन्छौँ। हाम्रा इन्टरनल बिजनेसहरूमा हामीले ठिक ढङ्गले गर्न सकौँ भनेर सद्भाव देखाउनुहोस्, हामी स्वागत गर्छौँ। मित्रले गर्ने त्यही नै हो। त्योभन्दा ज्यादा जुनसुकै नाममा पनि भयो भने हामीलाई त्यति रुचिको विषय हुँदैन।
अनि यो दौडधुप चाहिँ के?
अच्छा, म भन्दैछु, अब के हुन्छ भने एउटा भनाइ छ, आफ्नो थैलीको मुख राम्रो बाँध्नु, छिमेकीलाई दोष नलाउनु। म अन्यथा कुनै टिप्पणी गर्न चाहन्न। मैले सुरुमा भने आत्मविश्वास हुनुपर्छ, त्यो आफूमाथिको विश्वास उभिएर चल्न सिक्नुपर्छ, सक्नुपर्छ। त्योभन्दा अरू ढङ्गले देवी देउराली चाहेर आफ्ना आकाङ्क्षा अभिलाषाहरू, आफ्ना योजनाहरू पुरा हुन्छन् भन्ने खालको कुरामा जानु हुँदैन। आफू दृढतापूर्वक उभिने, गन्तव्यमा पुग्न हिँड्ने, त्यहाँ पुग्ने सङ्कल्प गर्ने, पुग्ने, यो हिसाबले जानुपर्छ।
तर यो जो गतिविधि जसरी भइरहेको छ नि, यो कता कता मानिसको धेरै आलोचना छ कि, तर नेतृत्व पङ्क्तिले त्यो फिल गरे जस्तो देखिँदैन। जुन ढङ्गको दौडधुप छ, कता कता लज्जाबोध पनि गौरव गरिरहेको देखिएको छ।
म यति होइन
यो हामी कहाँ पुग्दैछौँ?
म तपाईँले भनेको भावनालाई बुझ्छु। यो जुनसुकै तहबाट पनि लज्जाबोध हुने किसिमले, स्वाभिमान झुक्ने हिसाबले, आफ्नो जुन आत्मविश्वास गुम्ने हिसाबले जसुकैले जहाँसुकै जुनसुकै बेला गरून्, त्यो लज्जास्पद कुरा हो। र यो भनिरहँदा म छिमेकीहरू कसैलाई टिप्पणी गर्न चाहन्न। यहीँका पात्रहरू होम ग्रोन भएर बढ्न सिक्नुपर्छ, होम ग्रोन।
म अब यहाँको ध्यान नै यो आन्तरिकतर्फ फेरि केन्द्रित गरेँ है। मधेस केन्द्रित दल आफूलाई मधेसी बताउँछन् है, अब सबै मानिस मधेसी अथवा पहाडिया जे जस्तो, अनि जनजाति बताउनेछन् आफूलाई। उनीहरूको दृष्टिकोण के आइरहेछ भने हामीसँग हिजो एक खाले समझदारी भएको थियो, हस्ताक्षर भएको छ। त्यसबेला काङ्ग्रेसको नेतृत्व पङ्क्तिले गरेका छ, ए नेकपा माओवादीले गरेका छ, नेकपा एमालेको नेतृत्व पङ्क्तिले हामीसँग गरेको छ। तदनुरूप त्यो कार्यान्वयन नगरिकन संविधान जारी गर्ने दिशातर्फ उन्मुख भएको पछिल्लो अवस्था छ। यदि त्यही रूपमा जारी भयो भने हामी स्वीकार्दैनौँ र अर्को उत्पात मचाउँछौँ भनेर त्यसको प्रारम्भिक टेलरको रूपमा भनेर उहाँहरूले के गर्नुभयो भने त्यो मस्यौदा जलाएको च्यातेको त्यो गतिविधि देखियो। यो पक्षलाई कसरी हेरिनुपर्छ?
अब यसमा मलाई के लाग्छ भने त्यो मधेसमा त्यो यो जलाए भनिरहेको बेलामा म मधेसमै थिएँ, बिल्कुल मध्य मधेसमै मधेसी जनताकै बिचमा हाम्रा खुला जनसभाहरू भइरहेका थिए, हजारौँ मधेसी जनता थिए। हामीले ती कुराहरू राख्यौँ। म सुझाव लिने हिसाबले होइन, जनताको अरू कार्यक्रममा त्यहाँ जाँदाखेरि म पुग्या हो। वास्तवमा म अचम्ममा छु, आम मधेसी जनतामा यो विषयमा देख्दै देख्दिनँ। यो किन तनाव सिर्जना गर्न खोजिँदैछ मैले बुझिरहेको छैन। वास्तवमा यो बुझ्नुपर्ने विषय चाहिँ छ। अब जस्तो संविधान जारी गर्ने विषय भनेको एउटा मुलुकको लागि त्यो ऐतिहासिक क्षण पनि हो। प्रसव पीडाहरू हुन्छन्। प्रसव पीडा हुने भएका कारणले अनेक खालका कुराहरू इच्छित मात्रै होइन, अनिच्छित अभिव्यक्तिहरू पनि हुन्छन्। तर त्यसलाई राजनीतिक नेतृत्वले त्यसलाई म्यानेज गर्न सक्नुपर्छ, सिक्नुपर्छ। त अहिले जुन कुरा उठिराखेका छन् त्यो ध्यान दिनुपर्छ। तर हामीहरू अपडेटेड स्थितिबाट अगाडि बढ्नु पर्यो। जस्तो मैले पहिले पनि तपाईँको कार्यक्रममा उल्लेख गरे हुनुपर्छ, 2070 सालको संविधान सभा 2064 सालको संविधान सभाको भाग 2 होइन, भाग 2 होइन। यो नयाँ जनता, सार्वभौम जनताले मतदान गरेर खडा गरेको एउटा नयाँ संविधान सभा हो। यो पहिलो संविधान सभाका कतिपय कुराहरू महत्त्वपूर्ण सन्दर्भ हुन सक्छन्, महत्त्वपूर्ण सन्दर्भ, तर खण्ड 2 होइन, भाग 2 होइन। यो भाग 2 को हिसाबले बुझ्न कोसिस गरियो भने ठिक ठाउँमा पुगिँदैन हामी। त्यसकारणले मैले यहाँलाई के भन्न खोजेको भने संविधान भनेको त त्यस बेलाको शक्ति सन्तुलनको आधारमा गरिने सम्झौताको दस्तावेज हो त्यो। यसको अर्थ 2070 सालको संविधान सभाको निर्वाचनको परिणामबाट देखिएको स्थापित भएको जुन शक्ति सन्तुलन छ त्यस अन्तर्गत सम्झौताको दस्तावेज हुने हो यो।
यो मतादेश मात्रै हो, जनादेश चाहिँ होइन। त्यसरी बुझ्नुपर्छ भनेर एज अ शब्दमाथि खेलवाड पनि भइरहेछ नि त, खेल्ने काम हुन्छ
होइन, यी कतिपय विद्वानहरूका यी बेतुका तर्कहरू मैले सुन्छु। मतादेश हो, जनादेश होइन, के भनेको थियो ती पण्डितहरूलाई? त्यो मतादेश त्यो जनताले आफ्नो मत दिएर आदेश गरेको चिज हो त्यो, त्यो जनादेश पनि हो त्यो। यो अनेक खालका कुतर्कहरूको केही अर्थ छैन।
होइन, भोलि कार्यान्वयन हुने कुरामा समस्या पैदा हुन सक्छ कि भन्ने एउटा दृष्टिकोण।
यसमा यस्तो नि, तपाईँलाई म हेर्नु त्यस्तो विषयलाई दिमागमा राखेर यदि प्रश्न गर्ने हो भने म प्रति प्रश्न गर्न चाहन्छु। के हो भने संविधान चाहिँ सर्वसम्मतिले कहाँ हुन्छ? कन्सेन्सस अर सफिसियन्ट कन्सेन्सस, सहमति गर सो मच the better, यदि भएन भने यथेष्ट सहमतिका साथ जाऊ। दुनियाँभरि स्थापित कुरा यही हो। भनिसकेपछि त अब यो सबैलाई सबैले जय जयकार गरेर यो त किमार्थ हुन सक्दैन।
नेपालको इतिहासमा नि 7 सालदेखि अहिलेसम्म यसो हेर्दाखेरि एउटा कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिकेको त्यो इतिहास त्यस्तो देखिएन। एक नम्बर 2, जतिवटा संविधानहरू बने, जुन यहाँको जुन समस्या छ नि, यो संविधान नहुँदाको परिणाम मात्रै हो कि यो अरू पनि पार्ट छ जसको कारण अस्थिरता, अस्थिर राजनीति बारम्बार हुन्छ र मुलुक यो झमेलामा फसिरहेको छ। यो पार्टलाई कसरी हेर्ने यहाँ, किनभने अनुभवी एउटा लामो एउटा ऊ पनि भएको एउटा निर्णायक तहमा रहेको व्यक्तित्व भयो हुनाले मैले यो प्रश्न गरेँ।
होइन, त्यसमा यसमा तपाईँले जुन भन्नुभयो म त अझै पृथक ढङ्गले पनि हेर्न चाहन्छु।
प्लिज,
नेपालमा यो यसको शासकीय स्वरूपको बारेमा जो अहिले छलफल हुँदै थियो, यो शासकीय स्वरूप कस्तो हुने भन्ने सन्दर्भमा जुन बेलायतमा यस्तो, भारतमा यस्तो, अमेरिकामा यस्तो, चिनमा यस्तो अनेक ढङ्गका कुराहरू होलान्। तर म के भन्छु भने हामीले आफ्नो यथार्थ के हो त्यो यथार्थतामा उभिएर समाधान खोज्नुपर्छ। नेपालको पोलिटिकल डेभलपमेन्टको हिस्ट्रीमा दुईटा प्रब्लमहरू जहिले पनि देखियो।
के त्यो दुईटा प्रब्लम?
त्यो दुईटा प्रब्लम के हो भन्नु होला भने कहिले अधिनायकवाद, कहिले अस्थिरता। यो कहिले अधिनायकवादको शिकार हुने, कहिले अस्थिरताको एकदम हावाले हामीलाई दुःख दिइरहने, हामी यसरी झेल्दै आएका छौँ। ती मैले यो विश्लेषण किन गरेको भन्नु होला भने अब शासकीय स्वरूपको बारेमा तय गरिरहँदा यो हाम्रो पोलिटिकल डेभलपमेन्टको हिस्ट्रीले दिएका निष्कर्षहरूलाई हेक्का राख्नुपर्छ। अर्थात् हामी अधिनायकवादतर्फ पनि जान नसकौँ, अस्थिरताको यो विषालु हावाले पनि हामीलाई हैरान नपारोस्। यो दुईटा कुरालाई ख्याल गर्नुपर्छ। एक अर्को चाहिँ के हो भन्नु होला भने हाम्रो सोसियो कल्चरल डाइभर्सिटीको पनि ठिक ढङ्गको रिप्रेजेन्टेसन हुनुपर्छ। नियन्त्रण र सन्तुलन सबै यो जाति, भाषा, धर्म, संस्कृतिका आम नेपालीले यो शासन सत्तामा हाम्रो पनि ओनरसिप छ भन्ने सन्देश पनि प्रवाहित भइरहनुपर्छ। त मैले यो दुईटा कुरालाई भने एउटा पोलिटिकल डेभलपमेन्टको हिस्ट्री जसका दुईटा निष्कर्षहरूलाई हेक्का राख्नुपर्छ, अर्को सोसियो कल्चरल डाइभर्सिटी जुन छ त्यो डाइभर्सिटीलाई पनि हेक्का राख्नुपर्छ र सबैले यो शासन सत्तामा हाम्रो पनि स्वामित्व छ भनेर बोध गर्न पाउनुपर्छ। त्यसकारणले अब जुन तपाईँले प्रश्न राख्नुभयो यो टिकेन भन्ने खालको, यसमा हाम्रो शासकीय स्वरूपमा कहीँ न कहीँ प्रब्लमहरू छन्,
अनि त्यो यस्तो बेलामा महत्त्वपूर्ण घडी जुनमा छौँ हामी, त्यसमा सुधार गर्न सकिँदैन?
सुधार गर्न सकिन्छ। त्यसकारणले त हामीले भन्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ र संवैधानिक, म भन्दैछु संवैधानिक राष्ट्रपति हुनुपर्छ।
तर त्यो छोड्नुभयो तपाईँ।
मैले अघि दुईटा कुरा जुन भने, नेपालको पोलिटिकल डेभलपमेन्टको हिस्ट्री र नेपालको सोसियो कल्चरल डाइभर्सिटी, यो दुईटा कुरालाई हेक्का राखेर शासकीय स्वरूप तय गर्नुपर्छ भनिरहँदा एमाले यही बेसमा उभिएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रधानमन्त्री र संवैधानिक राष्ट्रपति भन्या हो।
यो त्यतिकै ल्याएको पनि होइन। तर के देखियो त भन्दा यथार्थ अर्को संविधान सभाभित्रको यथार्थ के हो त भन्दा एमाले त संविधान सभाभित्र लेस देन 1/3, मोर देन 2/3 नभई संविधान जारी हुँदैन। यो त यथार्थ हो। हामीसित प्रब्लम के पर्यो भन्दा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी बनेको छ, ऊ एक हिसाबले आफ्नो अडानमा रहने। तेस्रो ठुलो पार्टी एकीकृत माओवादी, ऊ शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्छ। हामीले उसको त्यो प्रस्तावप्रति सोसियो कल्चरल डाइभर्सिटी रिप्रेजेन्ट राम्रो हुँदैन कि भन्ने हामीलाई लागेको हो। त्यस्तो अवस्थामा अब संविधान सम्झौताको दस्तावेज हो, सामाजिक सद्भाव नखलबलिने, राष्ट्रिय एकता कायम हुने र प्राप्त भएको लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा कमजोरी नहोस्, अरू जम्मै कुरा गिभ एन्ड टेक गरेर जानुपर्छ भन्ने ठाउँमा हामी पुगेका हौँ।
अनि स्थगन गर्नुभयो तत्काललाई।
हामी त हाम्रो त स्वाभाविक छ, अब सम्झौता गर्दा त आफ्ना कतिपय कुराहरू त स्थगनै गर्नुपर्छ।
हो, यो संविधान नि तपाईँहरूले पनि पुरै बोक्न नसक्ने, काङ्ग्रेसले पनि हामीले बनाएको भनेर दाबी गर्न नसक्ने, नेकपा माओवादीको पनि त्यही अवस्था रहने, अरूले पनि नस्वीकार्ने, अनि कसैको पनि नहुने, त्यो सडकको हुने हो कि क्या हो?
होइन, यसमा के बुझ्नुपर्छ भने होइन, ठिक छ।
होइन, किनभने यो एङ्गलबाट पनि मानिस हेरिरहेछन्।
यसमा कुरो के हो भने कुनै पनि बेलामा अहिलेको हाम्रो राजनीति परिवर्तनको क्यारेक्टरको त कुरा छोडिदिनुहोस्, सशस्त्र सङ्घर्ष गरेर प्राप्त भएका सत्ताहरूमा पनि त्यसबेला जारी हुने संविधान कुनै देशमा त्यसबेलाको शक्ति सन्तुलनको आधारमा सम्झौताकै दस्तावेज हुन्छ। त हामी पनि अहिले सम्झौताकै दस्तावेज तयार गर्दैछौँ। त यहाँनिर त्यो सम्झौताको दस्तावेज भनिसकेपछि सबैको ओनरसिप हुन्छ त्यो, किनभने एग्रिड डकुमेन्ट्स हो त्यो। एग्रिड भइसकेपछि त हाम्रो पनि त्यहाँ छ, उसको पनि छ, उसको पनि छ र बोकेर हिँड्ने हो। र त्यसमा भोलि अनुकूलता सिर्जना हुँदाखेरि आफ्ना कुराहरू कुन मात्रामा त्यहाँ फेरि समावेश गर्न सकिन्छ, संवैधानिक प्रक्रियाले एउटा प्रोसेसबाट नै हामीले प्रयत्न गर्ने हो, त्योभन्दा अर्को ढङ्गले जान सकिँदैन।
फ्लेक्जिबल प्रकृतिको संविधान जारी हुन्छ।
ध्याएका जस्तो तपाईँ स्वामित्व खोज्ने नाममा काङ्ग्रेसको डल्लो स्वामित्व, एमालेको डल्लै स्वामित्व या माओवादीको डल्लै स्वामित्व, यो किमार्थ सम्भव छैन।
म अलिकति फेरि यो मैले प्रारम्भमा सोधेको विषय फेरि जोड्न मैले किन चाहेँ भने साउन मसान्तसम्म, अर्थात् यहाँले साङ्केतिक रूपमा के भन्नुभयो भने अलिकति त्यो प्रक्रियाले ढिलो भयो भने पनि यहाँको आफ्नै मुखबाट चाहिँ भन्न नचाहेको, तर त्यो भए पनि केही छैन भन्ने हिसाबले यहाँले भन्नुभयो। संविधान जारी गर्ने समयको कुरा गर्दा सीमाङ्कन बिना संविधान जारी गर्न नमिल्ने रहेछ, अर्थात् अप्ठ्यारो अवस्था सिर्जना भयो है भन्ने दृष्टिकोणमा यदि काङ्ग्रेस र अरू पक्ष, एमाले बाहेकका अरू पक्ष पुग्यो भने नेकपा एमाले त्यस बेला के गर्छ?
मैले काङ्ग्रेसको त्यो अडान हो भन्ने बुझेको छैन। काङ्ग्रेसका कोही मान्छेहरूका तर्कहरू होलान्, तर Congress as an organisation institution त्यो बुझेको छैन। किनभने काङ्ग्रेस 16 बुँदे समझदारीको हस्ताक्षरकर्ता हो। त्यसमा जे लेखेको छ हामीले बुझ्ने काङ्ग्रेस त्यसैमा स्ट्यान्ड गरिरहेको छ भनेर बुझ्ने हो। अब सीमाङ्कनको जहाँसम्म कुरा हो, पृष्ठभूमिमा जाउँ। हामीले सीमाङ्कनकै बारेमा नेपालका पोलिटिकल पार्टीहरूले बहस छलफल गरेर त वर्षौँ गुजार्यौँ, भएन। अब हामी त्यही बहस छलफलमै गुजार्ने हो भने संविधान जारी गर्ने कुरा यो झन्झन अनिश्चित बन्दै जाने, त्यो कुरा गर्नु हुँदैन। हामीले एकदम सुविचारित ढङ्गले एग्री गरेको कुरा के हो भने एउटा बरु यही संविधान सभाले आयोग बनाउने, त्यो आयोगलाई त्यो संविधान सभाको जुन त्यो मामलामा अथोरिटी संविधान सभाले नै दिने, सीमाङ्कन त्यसले तयार गरेर प्रस्ताव गर्ने र व्यवस्थापिका संसदले उसले प्रस्ताव गरेको सीमाङ्कनलाई अनुमोदन गर्ने, यो प्रक्रियाले जानुभन्दा अर्को कुरा हुन सक्दैन। जस्तो भनौँ
राजनीतिक सीमाङ्कन गर्न सकिन्छ, त्यो पहिले नै अध्ययन भएको छ भन्ने दृष्टिकोण राख्छन् नि कोही।
होइन, यसमा होइन, पहिलेका अध्ययन त तपाईँ नै भन्नुहोस्, हामी पार्टीहरूले कति कति प्रदेश भन्दै आयौँ, साँच्चै भन्ने हो भने हाम्रो अपरिपक्व निष्कर्षहरू त विगतमा पटक पटक देखिएका छन्, प्रकट भएका छन्। राजनीतिक दल र तिनका नेताहरूले आत्मसमीक्षा गर्दा के ठान्छन् थाहा छैन, तर हाम्रो म यति मात्रै भन्छु, हाम्रो अपरिपक्वता त काफी देखियो।
हाम्रो त्यो क्वालिटीको बारम्बार त्यो प्रश्न
त्यसकारणले कुनै पोलिटिकल पार्टीका राजनीतिक समिति, पोलिट ब्युरो या स्थायी कमिटी या केन्द्रीय कमिटीले ल सीमाङ्कन यहाँबाट यहाँ, यहाँबाट यहाँ भनेर भन्न मिल्छ? त्यो उचित हुन्छ? त्यो सम्भव हुन्छ? त्यसले यथार्थलाई रिप्रेजेन्ट गर्न सक्छ कि राजनीति? त्यो त यथा जस्तो भनौँ, हामीले प्रदेश निर्माण गर्दा सामर्थ्य र पहिचानको कुरा गरेका छौँ। हामीले पोलिटिकली गर्ने कुरा यही हो। तर त्यो सामर्थ्य भन्नाले के के कुरा हुन्छन् भन्ने कुराको विज्ञताको प्रस्ताव चाहिन्छ कि चाहिँदैन? विज्ञहरूको प्रस्ताव चाहिन्छ कि चाहिँदैन? सामर्थ्य भन्नाले के हामी राजनीतिक नेतृत्व तहमा देखिएका कुराको आधारमा मात्रै बोल्न सक्छौँ, भन्न सक्छौँ? सामर्थ्य र पहिचान, पहिचान भन्नाले जुन आधार हामीले एउटा समझदारी गरेका छौँ, बनाएका छौँ, त्यसलाई पनि त यथार्थसङ्गत ढङ्गले किटान गर्नु पर्यो। जातीय बसोबासको स्थिति, भाषाको प्रयोगको स्थिति, संस्कृतिको स्थिति, ऐतिहासिकता र भौगोलिक निरन्तरताको बारेमा विज्ञताको हिसाबले त्यसको बारेमा केलाउनु पर्यो कि परेन?
होइन। आलोचकलाई चाहिँ एउटा ठाउँ के रहिरहने भयो भने संविधान सभाले केही चाहिँ संविधान बनायो केही चाहिँ बनाएन भनेर त्यो भन्ने ठाउँ त रहिरहने भयो नि त, किनभने आयोगमा जाने भयो।
ती टिप्पणी गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने संविधान जड दस्तावेज होइन, संविधान गतिशील दस्तावेज हो। संविधान चाहिँ एकचोटि बनाएपछि त्यो रहिरहन्छ यस्तो खाले कुरा होइन, परिवर्तन हुन्छ। आजको चेतनाले आज भ्याएसम्म हामीले जारी गर्छौँ। त्यसमा अधुरा अपुरा रहेका कुराहरू, सच्याउनु पर्ने कुराहरू फेरि विथ ड्यु प्रोसेस अगाडि बढ्छ।
त्यो सीमाङ्कन सहितको संविधान जारी हुन सक्ने अवस्था चाहिँ अहिले छैन। यो जुन जुन
16 बुँदे समझदारी बनिरहँदा मैले अघि पनि भने, त्यो अपरिपक्व ढङ्गले एक दुई राउन्ड यसो खासखुस छलफल गरेर तय गरेको होइन यो। र त्यो लामो, बडो गम्भीर, बडो कतिपय बेलामा अनकम्फर्टेबल छलफल पश्चातै हामी त्यो निष्कर्षमा पुगेका हौँ।
16 बुँदे समझदारीमा जे जस्ता पक्षहरू जे जति कुराहरू भएको छ त्यही अनुरूप नै संविधान जारी हुन्छ, अन्ततोगत हुने त्यही होइन।
अब यसमा मैले के भने, यो अहिले जुन सुझावहरू कति आएका छन्, संविधान जारी 16 बुँदेको चुरो निष्कर्ष के हो त भन्दा संविधान जारी गर्ने कुरामा ढिलाइ गर्नु हुँदैन। आजको अवस्थामा नेपालका मेजर पोलिटिकल पार्टीहरूले संविधान जारी गर्ने सन्दर्भमा यो प्यारामिटर हामीले बनायौँ भनेर घोषणा गरेका हुन्। अब अहिले आएका सुझावहरूलाई पनि ध्यान दिनुपर्छ।
मान्छे त्यो जो जो सुझाव जो भनिरहनु भएको छ यहाँहरू, त्यो चाहिँ अलिकति नौटङ्की जस्तो भयो।
तर म
त्यो जनताको त्यो रायलाई खास काहीँ इन्क्लुड गरिएन।
होइन, यसमा
16 बुँदे अलरेडी भनिसकेछ, चार दलबीच यो यो गर्ने भनिएको थियो, बेफाकमा गर्नुभयो भन्ने छ।
यस्तो मान्छेहरूको टिप्पणी त मैले पनि सुनेको छु। कुरा के हो भन्नु होला भने, के संविधान सभामा अहिले आएका प्रतिनिधिहरू हामी संविधान सभामा जाँदाखेरि कस्तो संविधान बनाउँछौँ, त्यो संविधानका अन्तर्तत्त्वहरू के हुन्छन् भनेर जनतालाई प्रष्ट गरी बुझ्ने गरी नभनिकन आएका हुन् र अब बन्ने नयाँ संविधानमै हामी यी कुराहरू उल्लेख गर्छौँ भनेर बोलेरै आएका हुन् नि। त्यसकारणले जनताले विश्वास गरेर उनीहरूको मान्यतालाई सपोर्ट गरेर वास्तवमा यो संविधान सभामा उनीहरू आए, जनताको प्रतिनिधिको रूपमा आएर उनीहरूले संविधान बनाउने अथोरिटी लिएर आए हो। दोस्रो कुरा, विगतमा पनि एक महिनासम्म त सुझाव सङ्कलनकै लागि गएर त्यो अहिले यो ठाउँमा आउँदाखेरि त्यहाँ सुझावहरू पनि समावेश छन् पहिले पनि। र अहिले म के भन्छु भने उठेका कतिपय सुझावका कुराहरू जुन छन्, यो न्युमा वा त्यो न्युमा संविधान बनाउने कुरालाई टार्ने हिसाबले ती स्वीकार्नु हुँदैन। संविधान जारी गर्ने सन्दर्भमा सहज हुने हिसाबले, एग्रिड हुने हिसाबले जे जे कुरा छन् त्यसलाई एडजस्ट गर्न सकिन्छ।
अब यसैमा मैले जोडिदिएँ, यो नागरिकताको प्रकरणमा अलिक चर्चा बढ्ता छ कि महिलाहरू यसमा अलिक एग्रेसिभली आएको जस्तो देखिया छ।
बाबु र आमा वा बाबु आमा, हैन, यो दुईटा पार्ट र दोस्रो ज्वाइँ साहबलाई नागरिकता दिने सवाल, यो विषयलाई कसरी हेरिया छ?
म यसमा यो संविधानको अहिलेको प्रस्तावका धारा उपधारा सबै त्यो पल्टाएर म तपाईँसित कुरा गर्न चाहन्छु। म एउटा मात्रै कुरा भन्न चाहन्छु, तपाईँलाई चित्त पनि बुझ्छ। त्यो के हो भने संविधान भनेको त्यो देशको त्यो ठाउँको सोसियो कल्चरल बेसमा उभिन्छ कि उभिँदैन, कि निरपेक्ष चर्चा, निरपेक्ष संविधानका धाराहरू, संविधानमा गरिएका कतिपय व्यवस्थाहरू त्यो निरपेक्ष र अमूर्त चर्चाका विषय मात्रै हुन्छन्। हामीले हाम्रो जियोपोलिटिकल सिचुएसनलाई हेरेर हाम्रो सोसियो कल्चरल बेसमा उभिएर हामीले कुनै पनि त्यस्ता संवेदनशील कुराहरूलाई एड्रेस गर्नुपर्छ कि पर्दैन। त्यसकारणले यो सबै कुरालाई ख्याल नगरेर निरपेक्ष ढङ्गले चर्चाको लागि चर्चा गर्ने खालका कुरा मात्रै गर्नु उचित हुँदैन। म यो विषय उठाउने साथीहरूप्रति कुनै कटाक्ष टिप्पणी होइन मेरो, तर हामीले के बुझ्नुपर्छ, यहीँ छिमेकी भारत छ। यो नागरिकताको कुरा कति सेन्सिटिभ हुन्छ, ती देशहरू त हाम्रो जस्तो जियोपोलिटिकल सेन्सिटिभिटी पनि छैन। त्यस्तो हुँदाहुँदै पनि कति संवेदनशील छन् भन्ने कुरा विगतका कतिपय प्रसङ्गहरू, पोलिटिकल प्रसङ्गहरू सम्झना गरौँ त्यहाँ। त्यसकारणले मेरो भनाइ के हो भने एउटा बाबु वा आमा नेपालको नागरिक छन्, उसको सन्तानले पाउँछ, एक। दोस्रो कुरो, बाबु वंशजको आधारमा नागरिकता पाएको छ, आमा बाहिरबाट ल्याएपछि अङ्गीकृत नागरिक भइन् र ती दुईबाट जन्मिएको सन्तानले वंशजकै आधारमा पाउँछ। यसलाई सेन्सिटाइज गराएर नपाउने भयो भन्ने टाइपको कुराहरू छन्। फेरि नागरिकताको सन्दर्भमा कतिपय कस्तो हुन्छ भने स्पेसिफिक केसहरूलाई अगाडि राखेर त्यसलाई जनरलाइज पनि गर्नु हुँदैन। स्पेसिफिक is completely specific. त्यो स्पेसिफिकलाई जनरलाइज गरेर त्यसको समाधान खोज्नु पनि हुँदैन। स्पेसिफिक केसको बारेमा स्पेसिफिक ढङ्गले नै निर्णय गर्नुपर्छ। र अब कुनै स्पेसिफिक केसलाई अगाडि राखेर त्यसको सामान्य स्वरूप भनेर त्यसलाई चित्रण गर्ने खालका कुरा पनि उचित हुँदैनन्। मैले के भन्न खोजेको भने हाम्रो geopolitical situation, socio cultural base, यो चिजलाई ख्याल गरेर हाम्रा यी मुद्दाहरू एड्रेस गरिनुपर्छ।
अनि यो अलिकति म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि यो धर्मनिरपेक्षताको विषय बारम्बार ठुलो एउटा ओपिनियन पनि जेनेरेट भइरहेछ, मानिसहरू आलोचना पनि गरिरहेछन्। यो सवालमा एज अ नेकपा एमालेको महासचिव एउटा जिम्मेवार व्यक्ति यहाँ कि यो यसबारेमा के छ तपाईँको दृष्टिकोण सुनाउन।
यसमा मैले सार्वजनिक सञ्चार माध्यममा या मेरो लेखहरूमा पनि मैले भनेको छु, वास्तवमा हामी कतिपय मुद्दाहरू यो परिवर्तनको एकदम वेगवान गतिमा प्रवाहित हुँदाखेरि, परिवर्तनको वेगवान गतिमा प्रवाहित हुँदा त्यसको एडभोकेसी गर्दा कतिपय कुराहरू हुलहालमै पनि भएका छन्। हो, यति मात्रै भन्दा तपाईँले अर्थ बुझ्नुहुन्छ। अर्को चाहिँ के हो भने होइन
होइन, यो शब्द चयन अलिक ठिक भएन भन्न खोज्नु भएको तपाईँले, निरपेक्ष
त्यसमा यो पनि भएको छन्। जहाँसम्म नेपालको यथार्थ के हो भन्नु होला भने नेपाल बहुजाति, बहु सांस्कृतिक, बहुभाषिक, बहुधार्मिक देश हो। त मलाई भन्नुहुन्छ भने आजको चेतनाले म के भन्छु भने नेपाल बहुधार्मिक मुलुक हो मात्रै भन्दा पनि हुन्थ्यो, धार्मिक स्वतन्त्रता भएको मुलुक हो भन्दा पनि हुन्थ्यो, बलपूर्वक धर्म परिवर्तन गर्न पाइँदैन तर बहुधार्मिक मुलुक हो भन्दाखेरि हुन्थ्यो। अब त्यही त त्यो स्वाभाविक त्यो एउटा सहज तनावको विषय किन बनाउने?
प्र्याक्टिकल पनि हो, सबैलाई चित्त बुझ्ने होइन,
यथार्थ जीवनमा जे छ त्यही चिजलाई सूत्रीकृत गर्दा हुन्थ्यो। हामीहरू के के कुराबाट बुझेर नबुझेर या हामीले पहिलेदेखि नै हाम्रो अब पार्टीहरूका दस्तावेजहरूमा उल्लेख गऱ्यौँ आदि इत्यादि, फेरि होइन इन्जेक्ट या बुझाइको केही सतहीपनाले पनि यस्ता कुराहरू हुन सक्छन् त हामीले प्रयोग गऱ्यौँ र कतिपय कुराहरू हामीले विगतमा त्यस हिसाबले प्रयोग गरिएका कुराहरूले अहिलेको परिपक्व स्थिति प्रकट हुँदाखेरि त्यसले दुःख पनि दिएको हुनसक्छ।
इन्जेक्ट भएको कुरा पनि आइरहेछ। यो पार्ट
म यसलाई कुनै तनावको विषय बनाउनुपर्छ भन्ने लाग्दैन। यथार्थ के हो, राज्यले धर्मप्रति समभाव राख्छ, राख्नुपर्छ।
राज्यको कुनै धर्म हुँदैन। व्यक्ति धर्म व्यक्तिको आस्था, नागरिकको आस्थाको विषय हो। भनिसकेपछि त जब यी मूलभूत कुराहरूमा हामी एक ठाउँमा छौँ भने त्यसलाई रिप्रेजेन्ट गर्ने शब्दको क्वाइनिङ कसरी गर्ने त्यो त बडा सन्तुलित ढङ्गले गर्दा भइहाल्थ्यो।
तपाईँहरू सल्लाह मसुरामा एउटा अन्तिम निर्णय गर्ने कसरतमा हुनुहुन्छ।
होइन, त्यसमा मलाई लाग्छ यो छलफल गर्दा पनि अब अहिले कतिपय कुराहरू के हुन्छ भने पोलिटिकल पार्टी त्यसको नेताहरूले पहिले जानेर नजानेर सिद्धान्तको पिँजडा बनाउँछन्। त्यो सिद्धान्तको पिँजडा बडो राम्रो बनाए भन्छन्, झुक्किएर त्यही पिँजडामा पर्छन् अनि पिँजडा लक लाग्छ, त्यो निस्किन नसकेर क्याइँ क्याइँ गरेर कराएर कतिपयको त दुर्भाग्यवश त्यहीँ अवसान पनि हुन्छ।
त्यो साँचो अन्यत्रै हो भने त अप्ठ्यारो पर्ने हो नि त, अब त्यो बाहिर।
त्यही त साँचो साँचो अन्त पनि हुनसक्छ कतिपय। त्यस कारणले यो पोलिटिकल मुभमेन्टमा लागेका कतिपय मान्छेहरू, कतिपय पार्टीहरू यो कतिपय मुद्दाहरूमा यस खालको एउटा बिलख बन्धनमा परेको, बडो आफ्नै अज्ञानताका कारणले, होस नपुर्याएका कारणले, अब कतैबाट इन्जेक्टेड भएका कारणले यस्ता खालका कतिपय स्थितिहरू हुन्छन्। र हामीले चाहिँ अब कसरी जानुपर्छ भने जे यहाँको यथार्थ हो, यथार्थलाई जस्ताको तस्तै रिप्रेजेन्ट गर्ने र अग्रगामी परिवर्तनको लागि द्वार खोलेर अगाडि बढ्नुपर्छ।
कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वर पोखरेल, महासचिव नेकपा एमाले तथा पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।